ल यसरी यो ज्येष्ठ नागरिक पार्कभित्र चाहिँ अब यसरी यो पोखरी पोखरी भएको जस्तो ठाउँको बारेमा मैले भने अघि नै, सरी, यसमा माछा पालिन्छ विभिन्न जातको। यो श्रम संस्कृति पार्कभित्र रहेको ज्येष्ठ नागरिक पार्क यसरी चाहिँ डेकोरेसन हुँदै रहेछ, काम हुँदैछ, तपाईँहरू हेर्दै हुनुहुन्छ होइन। यो पनि बनाइसकिएछ पछिल्लो कालमा सबै। सिमसाग रोपिने ठाउँ हो यो चाहिँ। यो चाहिँ सिमसार क्षेत्र हो कि सिमसाग रोपिन्थ्यो धेरै।
पुरै रहेछ, सिमै रहेछ नि पुरै।
अनि यो पानीलाई चाहिँ अब कलेक्ट हुँदैछ। यसरी चाहिँ स्वामीको रुख पनि बिचमा ल्याएर रोपिसक्नु भएछ। सबै अपडेटहरू भइ नै सकेछ। हेर्नु नि यहाँनिर यो तिन चुला है, प्रकृति, प्रविधि र संस्कृति बुझिहाल्नुपर्छ।
ए अँ अँ
प्रकृति होला त्यो, यो प्रविधि होला, यो र यो संस्कृति। तिन चुलाको बिचमा यहाँ चाहिँ फुल रोपिएछ यहाँनिर। ए फुल अरे स्वामीको रुख। यसरी चाहिँ यो यसलाई स्वामीको रुख यहाँ पनि ल्याएर रोपेको रहेछ, पानी लाउँदै हुँदो रहेछ। निकै राम्रो भइसकेछ हेर्नुहोस् है। यहाँ तलसम्म पारी पारी सबै बाटो हुन्छ। त्यो बाँसको त्यो जहाँ थियो बाँस ल्याए कि पहिल्यै थियो त्यो,
यो त खै अब पहिल्यै थियो कि क्या हो।
यो पहिल्यै थियो, तर कस्तो राम्रो डेकोरेसन भइसक्यो होइन हेर्नु त।
अँ त्यहाँ त सबै बाटो छेउछेउ आउने रहेछ, यसै फर्किने रहेछ क्या र।
त्यो त कति राम्रो भइसक्यो होइन हेर्नु त। हेर्दा हेर्दै यो पाखा, यो त कम्ता झार झोड थियो सुरुमा,
झार अस्ति भर्खर होइन यो यस्तो झारी खन्दै गरेको देखिरहेको थिएँ कि मैले।
झारी फाडेको। यहाँनिर यो डाँडाहरूलाई जस्तो जस्तो त्यस्तै राख्नु भएको रहेछ यहाँनिर हेर्नुहोस्। यो डाँडाहरू सबै ल हेर्नुहोस् त, यो
त्यो बाँस पहिल्यै थियो राम्रो भएछ क्या बाँस पनि।
बाँस पहिल्यै थिएछ है, कस्तो राम्रो होइन।
बाँस
ल हेर्नुहोस्, यो मान्छेले के गरेको होला यो बौला हर्केले भनेर भन्छन् मान्छेहरू होइन। यो बौला हर्केको यो भिजन यहाँ हेर्नुहोस्। अब यस्तो, अब यहाँ अन्तिममा आएर त्यहाँको पानी कलेक्सन हुन्छ, स्टोर हुन्छ, फुलहरू सबै रोपेर यो दिदीबहिनी समूहले गर्नुभएको हो। यो चाहिँ स्वतन्त्र दिदीबहिनी समूह, पछिबाट स्वतन्त्र श्रम संस्कृति स्वतन्त्र दिदीबहिनी समूह भएको होला पछिबाट। यो पानी चाहिँ जहिले पनि पलाउने हो। यो चाहिँ चैत वैशाख पनि हुन्छ, तर यत्रो चाहिँ हुँदैन। चैत वैशाख पनि हुने पानी हो यो चाहिँ फेरि। र यहाँनिर पनि अब एउटा डिजाइन निक्लिँदै रहेछ होइन। यो डिजाइन चाहिँ अब के को प्रयोगको लागि गरिन्छ थाहा भएन। यसरी डाँडा डाँडामा हेर्नु सल्लाह रोपेर, धुपी सल्लाह कस्तो मजाले धुपी सल्लाह रोपेर चट्टसँगले।
लास्ट यहाँसम्म रहेछ नि त यो।
लास्ट त्यहाँदेखि तल चाहिँ खोला छ कि पुगौँ न त्यहाँनिर। यो डाँडाहरू छ नि जस्ता जस्तै राखेको, हेर्नु त नभत्काएर
अँ
यो डाँडाहरू त्यतिकै राखिरहेछ। यहाँ तलपट्टि अब यो धुपी सल्लाहहरू रोप्नको लागि रेडी। यहाँ चाहिँ ठुलो गोलघर बन्ने रहेछ यहाँनिर चाहिँ।
त्यस्तै त्यस्तै लाग्यो कि एरिया हेर्दा।
जहाँसम्म यहाँ गोलघर बन्छ यहाँनिर। गोलघरमा चाहिँ सबै आराम गर्न पाउने, पिकनिक खाने, रमाइलो गर्ने, नाच्ने, उफ्रिने।
अँ यहाँ झर्दै बस्ने गफ गर्ने होइन।
हामी पनि बुढेसकाल लाग्ने बेला भयो अब, हाम्रो पनि यतै हुन्छ, आउने, बस्ने, खाने, हल्ला गर्ने,
यस्तो पहिले यस्तो थियो यहाँ त्यस्तो थियो भन्दै गफ गर्दै
गफ गर्न पाइयो नि। अब यहाँभन्दा तल चाहिँ यो सिम्बल हालेको छ 003 डिस्क्रिप्सन भनेको चाहिँ यहाँदेखि उँधो चाहिँ अब खोला पर्छ, सर्दो खोला देखिराख्नु भएको छ। र यहाँबाट माथि चाहिँ सबै ज्येष्ठ नागरिक पार्क माथिसम्म, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कै हो फेरि माथि तपाईँको फ्लावर ब्रिजसम्म चाहिँ सेम थिङ हो यो चाहिँ, फेरि फरक पर्दैन यो चाहिँ। यो ठाउँमा चाहिँ पहिला सिमसाग रोपिन्थ्यो, पछिल्लो कालमा चाहिँ मान्छेले छोडेर केही पनि छैन, सिमसागहरू केही पनि छैन। र सिमसागको नमुना चाहिँ यहाँ माथितिर थियो, त्यो चाहिँ हटिसक्यो होला जहाँसम्म मलाई लाग्छ।
माथिदेखि त्यो माथि केराको खेततिर कता
सिमसागै थियो हिजोसम्म। यो पानी चाहिँ मैले भने नि चैत वैशाख पनि सुक्दैन है यो पानी चाहिँ।
यो पानी चाहिँ राम्रो छ,
चैत वैशाख पनि सुक्दैन, एकदम नेचुरल पानी हो। यहाँ सिमसाग थियो, सिमसागहरू सबै लगिसक्नु भएछ। यहाँ सिमसागै खेती थियो पुरै, हिजोसम्म पनि थियो। माथितिर त अब यस्तो छ। ल यो पार्क चाहिँ खतरा नै बन्ने भयो है,
खतरा भन्छ। यो ठुलो परेको छ, एरिया पनि ठुलो भयो नि।
एरिया पनि ठुलो भयो माथिदेखि तलसम्म होइन। यहाँ चाहिँ तपाईँको एक्सर्साइज गर्ने, मनोरञ्जन गर्ने, गफ गर्ने, सुत्ने, बाक्चल खेल्ने, के के खेल्ने होइन, सबै हुन्छ यहाँ चाहिँ भनेर चाहिँ जानकारी गराइएको छ हामीलाई।
अँ गफ गर्ने होइन, बुढाबुढीहरू खेल्ने, बाक्चल खेल्ने,
तपाईँहरूले चाहिँ यो बारेमा विभिन्न मिडियाबाट हेर्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। र यतातिर सिमसागै थियो यतिसम्म, अहिले चाहिँ हटाउनु भएछ।
त्यो माथितिर छ, माथिल्लो क्षेत्रमा।
पानी कस्तो मजाले पलाएको होइन, नेचुरल पानी हेर्नु त यहाँनिर होइन। अब यहाँ पनि के अब हट बन्ने होला, यहाँ पनि बस्ने चौतारी।
रहेछ।
फुलहरू ल्याएर ट्याक्क रोपिहाल्नु भएछ, यी जाग्दैछ। यो सबै सिमसाग ए यहाँ चाहिँ राखेको छ अलिकति।
सिमसाग यो भित्र छ, माथितिर हो। यहाँ आउन यो सबै सिमसागै सिमसाग।
सिमसाग थियो। यी टिप्न त कहाँ दिन्छन्, खेलाउँछन् मात्रै।
यो टिप्न त पाउँदैन होला।
यी सिमसागहरू त यहाँनिर यहाँ पुरै खेती हुन्थ्यो। यो पल्लोपट्टि चाहिँ थुप्रै खेती छ होइन।
सिमसागकै
यहाँ पनि सिमसाग गर्ने, सिमसाग खेती गर्ने नै ठाउँ थियो पहिला।
पुरै सिमै रहेछ नि त, यत्रो पानी झरिरहेको छ, यही भित्रबाट पलाइरहेको छ यसरी। अनि
सिम हो, पानी यतैबाट पलाइरहेछ यी टन्नै। यो सिम नै हो के। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस्तो बनिसक्यो। हेर्दा हेर्दै परिवर्तन हाम्रै बेलामा सम्भव छ, तर तपाईँ हामी युवा मिल्नु पर्यो, सोच विचार सकारात्मक हुनु पर्यो, अनि सबै कामहरू हुन्छ। हेर्नुहोस् यहाँ सिमसाग अझै पनि छ, यतातिर सिमसागको झल्को दिँदैछ अझै पनि। यो नेचुरल पानी हो, यो कहीँबाट ल्याएको पानी होइन। यहाँ देख्दै हुनुहुन्छ होला, यहाँ
त्यहाँ डुल्छ नि सिमसाग
आफै निक्लेको पानी हो यो चाहिँ। अब माथितिर ठुलो जङ्गल छ होइन, त्यसैले गर्दाखेरि रुखबोट बिरुवा धेरै भएपछि यो पानी पलाएको हो। यहाँ हेर्नुहुन्छ होला, यहाँनिर हेर्नु विभिन्न खालको डिजाइन दिएको छ। यो डाँडो चाहिँ डिजाइन निकालेको रहेछ, तर यो चाहिँ बनाइएको होइन, नेचुरल यहीँ थियो, यही नै हो। यो केरा पनि रोपेको होइन, यहीँ थियो।
त्यो त काटेको रहेछ, पलाउँदै पऱ्यो।
अझै यहाँ पनि बनाउँदै हुनुहुँदो रहेछ अझै। अब यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो चाहिँ दृश्य।
के बन्ने हो?
ड्रोन ल्याएर उडाउनु पर्ने रहेछ अब। तलदेखि माथि सरर खिच्दाखेरि राम्रो हुने रहेछ होइन ड्रोनबाट।
मौसम राम्रो भएको त मजाले डुलेर
ड्रोन ल्याएर पनि एक दिन ट्राई गरेको। यहाँ चाहिँ ताल जस्तो बनाइसकेका छन् साथीहरूले,
के माछा हालिसक्यो,
खोइ त्यस्तै लाग्छ। यो पनि नेचुरल पानी हो, कहिल्यै नसुक्ने ठाउँ हो यो पानी।
माछा त हालेर चाहिँ माटै रहेछ।
माटै छ, अब मिलाउँछन् होला। सरर यो बिरुवा रोपेर सबै रेडी बनाइदिए रहेछ। ल साथीहरू, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बारेमा थोरै जानकारी दिने कोसिस गरेँ। यहाँ पस्न मनाइ छ भनेर लेखेको छ, पस्न मनाइ छ। यो welcome trust खाजा खाने ठाउँहरू यो तपाईँले देखिहाल्नु भयो। यतापट्टि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो निर्माणाधीन अवस्थामा छ। यसको बारेमा तपाईँलाई अपडेट दिएको थिएँ। यो भिडियो कस्तो लाग्यो कृपया जानकारी गराउनु होला। भिडियो मन परे सेयर गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।